त्यहाँ हजुरको जीवन अब बन्द सफल हो। सत्यलाई परित्याग गरेको हुनाले हामीले सत्यलाई छोडिसक्यौँ, असत्यलाई पक्रेका छौँ, सत्य छुटिसकेको छ हाम्रो जीवनमा। त्यही भएर हामी यदि विकृत भएका छौँ, क्षीण हुँदै गइरहेका छौँ, त्यो परम सत्यलाई पक्रिनु, सत्यतिर फर्किनु, यही नै हो श्रीमद् भागवतको मूल आशय, यही हो भागवतले भन्नुभएको। त यस्ता भागवत भगवानसँग हामी पनि अन्तिम प्रार्थना गरौँ, हजुरहरू दोहोऱ्याउनु होला। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यत प्रभो। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनः तं नमामि हरिं परम, तं नमामि हरिं परम। त यस्ता भगवानसँग अन्तिम प्रार्थना गर्दै जहाँ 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 जन्म भए पनि भगवानका श्री चरणमा भक्ति मेरो मन लागिरहोस्। हे प्रभु, हजुरले मलाई त्यस्तै वरदान दिनुहोस् जसको नाम सङ्कीर्तन गर्दा सारा पापहरू नाश हुन्छन्, जसलाई प्रणाम गर्दा सारा दुःखहरू समाप्त हुन्छन्, त्यस्ता हरि भगवानलाई मैले नित्य प्रणाम गर्न पाऊँ, त्यस्ता भगवानमा मेरो मन लागिरहोस्, यही प्रार्थना हो। अन्तिममा भागवत भगवानसँग गर्ने, भगवानलाई बिर्सेर बाँचेर के हुन्छ र है, सबै जीवन स्वाहा हुन्छ। त्यो सत्यलाई छोड्यौँ भने हाम्रो जीवन अन्धकारमा पुग्दछ। यही भागवत भगवानसँग प्रार्थना गर्दै हामी संक्षिप्त कथा यथामति यहीँ विश्राम गर्दछौँ। हेर्नु, भागवत त अथाह कहिले सकिन्छ र, जे जस्तो सुनियो गुरुहरूका मुखबाट त धेरै कुरा सुनेका थियौँ, त्यो सबै बताउने क्षमता पनि हुँदैन हाम्रो। हेर्नु, गुरुसँग कति ज्ञान हुन्छ होइन, गङ्गामा कति जल छ, अब हामी जत्रो भाँडो लिएर जान्छौँ त्यति नै भरेर ल्याउने हो। गङ्गामा त अथाह जल छ नि, गङ्गा जल। त गुरुसँग त अथाह ज्ञानको सागर गुरुहरू हुनुहुन्छ। अब जत्रो घैँटो लिएर गयो, जत्रो भाँडो लिएर गयो, जत्रो बुद्धि लिएर गयो, त्यति नै उघाएर लिएर आउने, बुद्धि अनुसार मिल्ने हो ज्ञान। त यो सानो बुद्धिले यति उगाएर ल्याइयो। अब त्यहीँ पनि केही त्रुटिवशात केही नराम्रा कुराहरू आए, हजुरहरूका चित्त दुख्ने आयो भने त्यो गुरुको दोष पनि होइन, त्यो शास्त्रको दोष होइन, मेरो प्रमादवश त्यस्ता व्याख्या मेरो स्वभाववश ती निस्केर आउन सक्छन्। ती शब्दहरू यदि केही नराम्रा शब्द आयो भने ती शब्दलाई हटाएर छानेर आफ्नै बन्धुबान्धव आफ्नै गाउँको मानेर हजुरले स्वीकार गर्नुहुनेछ। र केही हजुरहरूका चित्त दुख्ने शब्दहरू आयो भने हजुरले माफ गर्नुहोला। र हजुरहरूले भागवत सुन्नुभयो, बडा ध्यान दिएर, बडा कष्ट है, माथि बस्ने यहाँ त गद्दा छ, अडेसा लाग्ने पनि छ, त्यहाँ चिसो भुइँमा कति कठिन छ होइन, बसेर कटकट घुँडा दुखेको होला। हाम्रो त अभ्यास छ बस्दा बस्दा, अब यो बसो भन्छ, यो शरीरले थाहा पाउँछ कि अब यो यति घन्टाका लागि बसो, अब यो उठ्दै उठ्दैन, जति दुखे पनि के गर्ने, यसले ध्यान दिँदैन भन्छन्, गोडाले थाहा पाइसके यो शरीर अब साँधिसकेको छ कि एक हिसाबले। अब हजुरहरूको अभ्यास छैन, हाम्रो त दिनभरि बस्ने काम हुन्छ, अनि शरीरलाई थाहा छ अब यो उठ्यो खायो, अब यति घन्टाका लागि यो बस्छ, यसलाई डिस्टर्ब गर्नु हुँदैन भनेर आइसकेको छ होइन। हामीहरूले भनेको मान्छ यो गोडाले पनि, यो मानेको छ। हजुरहरूको गोडाले कहाँ मानेको छ? यसरी बस्ने अभ्यास कहाँ हुन्छ? कति गाह्रो हुन्छ घर धन्दा गरिराख्ने, पलेटी मारेर अफिसमा उभिएर सल्युट हान्ने है, यसरी बाँधेर राख्नु त एक प्रकारको सजाय हो। त्यसरी ध्यान दिएर सुन्नुभयो त सुनिसकेपछि त केही हामीहरूले ग्रहण गर्नुपर्छ। भागवत सफल पनि यहाँ 7 दिन कराएको सफलता पनि त्यही हुन्छ। यदि यहाँ हजुरहरूलाई केही राम्रो लाग्यो भने त्यसलाई स्वीकार गर्नुहोला, केही नराम्रो हजुरको जीवनमा छ भने त्यसलाई परित्याग गर्नुहोला। यही मेरो चाहना हो। हजुरहरूले मबाट भागवत सुन्नुभयो र श्रोताले केही दान दिनुपर्छ, थाहा छ हजुरहरूलाई? सफलताका लागि ट्युसन पढेपछि पढिसकेपछि गुरु दक्षिणा दिनुपर्छ पर्दैन? सुनिसकेपछि दक्षिणा दिनुपर्छ। त्यो दक्षिणा भनेको गुरुको इच्छा अनुसार हुन्छ। त मेरो के इच्छा छ, मलाई के दक्षिणा दिनु? यदि हजुरहरूको ज्ञान सफल, यदि मेरो यो सत्सङ्गलाई सफल पार्नुहुन्छ भने, यदि हजुरहरूलाई जीवनमा केही नराम्रो लागेको छ, ममा यो दोष छ भन्ने हजुरहरूले स्वीकार्नु भएको छ आफूमा भएको कमजोरी भने त्यसलाई परित्याग गर्नु र केही राम्रो साधनहरू अलिकति बढाइदिनु, अलिकति ध्यान गर्नु, अलिकति भजन गर्नु, भगवानको सेवामा 2 मिनट समय भए पनि कीर्तनमा बढाइदिनु है। कीर्तन त गरिराख्नुहुन्छ, त्यसमा 2 मिनट बढाइदिनु, त्यो हजुरहरूका लागि हो। मेरो यही आशय छ, यही मेरो कामना पनि हो। यो हजुरहरूकै लागि मैले भनेको। यति भन्दै म आफ्ना बाणीलाई यहीँ विश्राम गर्छु। बेलुकाको सत्रमा पनि केही सत्सङ्ग हुनेछन्। यहाँ सबै आफ्ना ग्रामवासीहरूलाई धन्यवाद, हाम्रा गुरुलाई पनि धन्यवाद। बेलुकाको एकछिन चर्चा।